नमस्कार, शैक्षिक समाचार र समीक्षामा स्वागत छ। साताभरिका शैक्षिक विषयवस्तुको सामाजिक न्याय र सृजनशील शिक्षण विधिका दृष्टिबाट वर्गीकरण र संश्लेषण गरी सार्वजनिक टिप्पणीसहित नीति निर्माता एवं सरकारवालाहरूलाई शैक्षिक समाचारको सार उपलब्ध गराउनु यसको उद्देश्य हो। आउनुहोस्, आजको श्रृङ्खला सुरु गरौँ। निवृत्ति भरण कोषमा शिक्षकलाई आउँदो वैशाखदेखि समावेश गर्न लागि समाचार छ। सरकारले शिक्षकलाई यो ऐन लागू भएको 75 चैत 4 गतेदेखि नै समेट्न संशोधन विधेयकमा प्रस्ताव गरेको थियो। त्यसको विरोधमा शिक्षक महासंघले आन्दोलन गरेपछि सरकार आफ्नो निर्णयबाट पछि हटेको समाचारमा उल्लेख छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आन्दोलनरत शिक्षकको मागलाई सरकारले गम्भीर रूपमा लिनुपर्ने बताएको समाचार छ। शिक्षकलाई कम आँकिए यसको परिणाम राम्रो नहुने उनले बताएको गोर्खापत्रमा समाचार छ। विद्यालय शिक्षा विधेयक ढिलो भएको न्युमा नेपाल शिक्षक महासंघ चरणबद्ध आन्दोलनमा छ। सरकार विरोधी आन्दोलन उचाल्न विपक्षी दलको नेतालाई रमाइलो लाग्छ होला। आफ्नो भोट ब्याङ्क सुरक्षित राख्न शिक्षकलाई रिझाउने दलहरूको पुरानै खेलो हो। तर संसदमा छलफलमा रहेको विधेयकका पेचिला विषयलाई राष्ट्रिय हित अनुकूल टुङ्ग्याउनुको साटो शिक्षकको साखुल्ले बन्न खोज्नु जिम्मेवार दल वा नेताको जस्तो व्यवहार देखिँदैन। विद्यालय शिक्षा विधेयक संसदमा दर्ता भएर संसदीय समितिमा छलफलको प्रक्रियामा सुरु भएको 1.5 वर्ष बढी भयो। शिक्षा विधेयकमा भएका पेचिला विषयहरूलाई टुङ्ग्याएर संसदमा पेश गर्न समितिमा हतारो भएको देखिएको छैन। विद्यालय शिक्षा विधेयकले टुङ्ग्याउनु पर्ने पेचिला विषयहरू यत्तिकै असरल्ल रहेका छन्। उता शिक्षक महासंघले भने यति बेला आन्दोलनको नाममा शिक्षकका सेवा सुविधा, पेसागत हित पूरा गर्न सरकारसँग बेला बेला गरेका सहमति लागू गर्ने मौका खोजेको हो कि भन्ने शङ्का उब्जाएको छ। विधेयकले टुङ्गो लगाउनु पर्ने पेचिलो विषयमा शिक्षक सम्बन्धी विषय पनि हो। अहिले कार्यरत थरी थरीका शिक्षकलाई के गर्ने, शिक्षकलाई उत्तरदायी कसरी बनाउने, दक्ष जनशक्तिलाई शिक्षण पेसामा आकर्षित कसरी गर्ने र शिक्षक निरन्तर अद्यावधिक हुने व्यवस्था कसरी गर्ने भन्ने विषय नटुङ्ग्याई शिक्षा सुधारको गुन्जायस देखिँदैन। शिक्षकहरू संविधानले व्यवस्था गरेको विद्यालय स्थानीय सरकार मातहत रहने व्यवस्थाप्रति बुझ पचाइरहेका छन्। विद्यालय शिक्षा विधेयकको छलफल अगाडि बढ्दै जाँदा शिक्षकका मागमा बलियो तर्क नभएको देखिँदैछ। उनीहरूले विधेयक ढिलो हुँदा आफ्ना मागको ओजन घट्दै जाने देखेर यति बेला नै सरकारलाई घुँडा टेकाउन सकिन्छ कि भन्ने आकलन गरेको हुन सक्छ। कसै कसैले पुराना शिक्षकहरूले आफू निवृत्त नहुँदै सेवा सुविधा टुङ्गो लगाउन हतारो भएको लख पनि काटेका छन्। यथार्थमा जति बेला सरकारले शिक्षकका सक्ने जति माग सम्बोधन गरेर संसदमा विधेयक पेश गर्यो, त्यसपछि सबै सरकारसँगका सहमति दायित्वविहीन भइसके, किनभने अब ती माग पूरा गर्ने या नगर्ने अधिकार सरकारलाई पनि छैन कि सरकारले विधेयक फिर्ता लिनुपर्छ। अझै खरो शब्दमा भन्ने हो भने सबै शिक्षकले नै बिगारेको नभए पनि सार्वजनिक शिक्षा ध्वस्त हुनुमा शिक्षकको जिम्मेवारी छ, जुन शिक्षकले कहिले स्वीकार गरेका छैनन्। शिक्षकले गरेका वा गर्ने यस्ता आन्दोलनले उनका माग पूरा होलान् नहोलान्, सार्वजनिक शिक्षाको साख भने पक्कै गिर्नेछ। बुझेर वा नबुझेर गरिएका यस्ता कृत्यले निजी विद्यालयलाई नै मलजल गर्छन्। प्रतिनिधि सभाको संसदीय समितिले विद्यालय शिक्षा विधेयकमा दफावार छलफल गर्न उपसमिति गठन गरेको छ। बाबुराम विश्वकर्माले अनलाइन खबरमा सरकारी विद्यालयमा कार्यरत शिक्षकहरूले विधेयकको माध्यमबाट आफ्ना सबै माग पूरा गराउन चाहेको लेख लेखेका छन्। अर्जुन खड्काले गोर्खापत्रमा सकभर सरकारवालाहरूको भावनालाई आत्मसात गर्दै शिक्षा विधेयक ढिलो नगरी पारित गर्नुपर्ने लेखेका छन्। यस वर्षको कक्षा 10 को अन्तिम परीक्षा एसईईमा पर्खाल नाग्दै चिट चोराएको फोटो भिडियोहरू भाइरल भएका छन्। डिजिटल माध्यमबाट समेत चिट चोर्ने र चोराउने गरेको र यस्तो कार्य गर्ने निरीक्षक तथा गार्ड पक्राउ परेका र मोबाइल नियन्त्रणमा लिएका समाचार पनि आएका छन्। किरण अधिकारीको गोर्खापत्रमा छापिएको हाउगुजीको चक्करमा एसईई लेखमा विद्यालय तहको ग्रेड निर्धारणका लागि सञ्चालन गर्ने एसईईको तामझामले अभिभावकमा आर्थिक भार र विद्यार्थीलाई मानसिक तनाव दिने यो परीक्षा सधैँका लागि खारेज गर्नुपर्ने लेखेका छन्। शिक्षा मन्त्री विद्या भट्टराईले मध्य प्रदेशका शिक्षा विकास तथा समन्वय इकाइका प्रमुखहरूसँगको अनलाइन बैठकमा एसईईलाई मर्यादित बनाउन निर्देशन दिएको समाचार छ। मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले एसईई परीक्षालाई निष्पक्ष र मर्यादित बनाउन गोला प्रथाबाट केन्द्राध्यक्ष नियुक्ति र परीक्षामा भेटिने मोबाइल जफत गर्ने निर्णयलाई परीक्षा समन्वय समितिहरूले नमानेका कारण परीक्षा प्रक्रियाबाट मधेस सरकार अलग हुने घोषणा गरेको समाचार छ। एसईईको औचित्यका बारेमा प्रशस्त प्रश्न उठिरहेका छन्। हामी पनि उठाइरहेका छौँ। सानो प्रयत्नले यो परीक्षामा चिट चोर्ने धन्दाबाट सजिलै छुटकारा पाउन सकिन्छ। सानो प्रयत्न भनेको प्रश्नको तरिका फेर्ने हो। उदाहरणका लागि कविताका बारेमा प्रश्न सोध्ने एउटा तरिका हो। कसैले कोइलीको बारेमा कविता पढ्छ भने विद्यार्थीलाई उसलाई मन परेको आफ्नो घर नजिक पाइने अर्को कुनै चराको कविता नै लेख्न लगाउने हो भने चोर्ने कुरा त्यसै कम हुन्छ। लुम्बिनीका दुईवटा चाखलाग्दा कुरा किन लेख्नु पर्यो? परे पनि लुम्बिनी जस्तै तिम्रो गाउँ वा बस्तीका चाखलाग्दा दुई कुरा लेख भन्यो भने पनि त्यति चोर्न मिल्दैन।
इलेक्ट्रिक सर्किटबारे प्रश्न सोध्ने हो भने तिम्रो घरमा यो ज्ञान कहाँ कहाँ प्रयोग भइरहेको छ, कहाँ किन खतरा छ भनेर सोधिदियो भने चिट चोर्न मिल्छ र? यी सब कुरो गरेको परीक्षामा चिट नचोरुन् भन्ने मात्र आशयले होइन, विद्यार्थी सृजनशील र आलोचनात्मक बनुन् भन्ने मुख्य हो। सुरक्षा र तामझाममा भन्दा फरक तरिकाका प्रश्न बनाउने तालिम वा अभिमुखीकरणतिर लगानी गर्दा सरकारलाई पनि खर्च कमै लाग्दो हो। परीक्षाको प्रयोजन नै खर्च गर्ने अवसरहरू निकाल्ने भए के भन्नु र? हाम्रा शिक्षक मित्रहरूले पनि यतातिर दबाब दिनुभए सुध्रिन्न होला र? के उहाँहरूले सरसुविधा र आन्दोलन बाहेकका कुरा गर्ने नमिल्ने हो? ठूला निजी विद्यालयहरूका प्रमुखहरूसँग शिक्षा मन्त्री विद्या भट्टराईले पहुँचको आधारमा भर्ना हुने गरेको गुनासो आएकोले यसलाई व्यवस्थित गर्न भनेको समाचार छ। त्रिभुवन विश्वविद्यालयका 2/3 आङ्गिक क्याम्पसमा स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन शान्तिपूर्ण भएको छ। अनलाइन खबरले स्वर्णिम वाग्लेले संसदमा सोभियो निर्वाचनको सन्दर्भमा बोलेको विश्वविद्यालयहरूलाई गुणस्तरीय अनुसन्धानमुखी नवीन विचारको थलो बनाउने कि पार्टीको खेलौना बनाएर उच्च शिक्षा प्रणालीलाई ध्वस्त बनाउने भन्ने प्रश्न गरेको वक्तव्य छापेको छ। मध्यपश्चिम विश्वविद्यालयमा स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन चैत 18 गते हुने समाचार छ। चुनावको कारण देखाउँदै प्रश्नपत्र र उत्तर पुस्तिका वितरण भई विद्यार्थीले लेख्दा लेख्दै परीक्षा स्थगित गरिएको पनि समाचार छ। यौन दुर्व्यवहारको आरोप लागेका काठमाडौँ स्कुल अफ ल केएसएलका संस्थापक युवराज सङ्ग्रौलामाथि निष्पक्ष छानबिन हुनुपर्ने बारेमा सो कलेजका पूर्व विद्यार्थीबीच सर्वेक्षण गरिएको समाचार छ। काठमाडौँ विश्वविद्यालयको उपकुलपतिमा प्राध्यापक डाक्टर अच्युत वाग्ले नियुक्त भएको समाचार छ। झापा धुलाबारीको एक विद्यालयमा वार्षिक उत्सवका अवसरमा कक्षा 10 का विद्यार्थी आविष्कार राउतले दिएको मन्तव्य भाइरल भएको छ। उनको भाषणलाई भारतका केही मिडियाले जर्मनीका पूर्व शासक हिटलरको भाषणसँग स्वर र शैलीको तुलना गरेर समाचार बनाएका छन्। प्रेमनारायण भूषाल गोर्खापत्रमा प्रतिस्पर्धात्मक परीक्षाको तयारीमा परीक्षाको समयावधि, पाठ्यवस्तुको आकार, प्रश्नपत्रको ढाँचा वा विशिष्टीकरण तालिका एवं पुराना प्रश्नपत्रको अध्ययनले सहयोग पुर्याउने लेख लेखेका छन्। त्रिभुवन विश्वविद्यालयको सम्बन्धन लिएका सामुदायिक र निजी क्याम्पसमा विद्यार्थी संख्या घटेर बन्द हुने अवस्थामा रहेको हिमालयन टिभीमा समाचार छ। काठमाडौँको कुलेश्वर माविमा खेताला शिक्षक राखेको आरोपमा 4 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर भएको समाचार छ। शिक्षक सेवा आयोगको रिक्त सदस्य पदमा पवित्रा सुवेदी र रामशरण सापकोटा नियुक्त भएको समाचार छ। गोर्खाको 5 विद्यालयलाई नमुना घोषणा गरी सरकारले वर्षेनी करोडौं अनुदान दिए पनि विगत 5 वर्षको शैक्षिक गुणस्तर खस्किएको समाचार छ।